रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 3 मा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। तिलोत्तमा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष कल्याण पौडेलको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै तिलोत्तमा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष कल्याण पौडेलले जनताको सहभागिता बिना विकास सुशासन सम्भव नरहेको उल्लेख गर्दै वडावासीलाई आगामी दिनमा पनि सक्रिय सहयोग र निगरानी गर्न आग्रह गर्नुभएको थियो। सार्वजनिक सुनवाई कार्यक्रममा जनताको सुझाव, गुनासो र अपेक्षालाई सुन्ने माध्यम मात्र नभएर जनप्रतिनिधिले गरेको कामको मूल्याङ्कन गर्ने अवसर रहेको बताउनु भएको छ।
उहाँहरूले ट्रेनिङ भनेर आउनुहुन्छ, अब हामीले पनि ट्रेनिङ दिन्छौँ। अब त्यस्तो खालको अहिले म 3 वर्ष भएछ आम पब्लिक सार्वजनिक सुनवाईमा मैले भनिरहेको छ, कोही पनि आउनुभएको छैन। अब हाम्रो मनले हामीले आफ्नो उसले के देख्छ सबैलाई राम्रो हुने देख्ने हामीले आजसम्म त्यस्तो ट्रेनिङहरू गराएका छौँ। वडावासीलाई अब यस्तै सार्वजनिक सुनाइ गरी आफ्नो हक अधिकार, अब हामी कतिपय बोल्न मात्रै जानेको असली केही नजानेको पनि छौँ के कतिजना, त्यो पनि हामीले एकदम मनन गरेर हाम्रो स्थानीय कानुन के हो, स्थानीय सिंहदरबारको अधिकार यहाँ किन ल्यायौँ, यहाँ अहिले वडा अध्यक्ष किन चुन्यौँ, सदस्यहरू किन चुन्यौँ भन्ने पनि हामीलाई कतिपयलाई त हामीले अब उहाँ पुरै कुनै हो भन्नुहुन्छ। अब कति।
कार्यक्रममा बोल्दै कार्यपालिका सदस्य लक्ष्मी घिलेले महिला, अपाङ्गता, वृद्ध लगायत सबै वर्गका लागि कार्यक्रम सञ्चालन गर्दै आएको बताउनु भएको थियो।
छलफलमै गएर हामीले काम गरेका छौँ र छलफल नहुँदाखेरि मैले वडामा छलफल गर्नुपर्छ भनेर उहाँहरूलाई झस्काइरहेको छु।
कार्यक्रममा बोल्दै वडा सदस्य चुडा कुमारी विष्ट, नारायण बहादुर छेत्री, विष्णु बहादुर थापा र वडा सचिव गोकुल गिरीले जनताको गुनासो र सुझावको आधारमा सेवा सुधार गर्दै लैजाने प्रतिबद्धता गर्नुभएको थियो। कार्यक्रममा विकास निर्माण, सरसफाई, यातायात, सडक, खानेपानी, स्वास्थ्य लगायतको विषयमा वडावासीले चासो र गुनासो राख्नु भएको थियो। तिलोत्तमा नगरपालिका वडा नम्बर 3 को आयोजना तथा लुम्बिनी मिडिया हब परालीको सहकार्यमा कार्यक्रम सम्पन्न भएको हो। लुम्बिनी मिडिया हब परालीका कार्यालय प्रमुख प्रकाश गौतमको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। सहकर्मी प्रकाश गौतम, कल्पना चौधरीको सहयोगमा यमुना जीसी चौधरीको रिपोर्ट।